हेलो एभ्रिवान, आज चाहिँ हामी भोक्याबको सेट 3 पढ्न गइरहेका छौँ र हामीले 2080 सालको सेट जीमा सोधेको क्वेसनहरू ल्याएर आएका छौँ। ए नम्बरमा के सोधेको छ त भन्दाखेरि which of the following words has a different vowel sound from the rest भनेको छ। यहाँ चारवटा वर्ड दिएको छ। यो चारवटा मध्ये कसको चाहिँ भवेल साउन्ड अरूको भन्दा अलग छ भनेको छ। यो भवेल साउन्ड भनेको के हो मैले भनिसकेको छु कि हामीले उच्चारण गर्दाखेरि यदि अ आ इ को साउन्ड आउँछ भने that is vowel sound. अब हामी उच्चारण गरेर हेरौँ। एउटा छ हाम्रो सुट, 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 उ उ उ लामो खालको उ आएको छ, पुच्छर भएको उ आएको छ भने अर्को छ टु, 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 यसमा पनि लामो खालको उ आएको छ, पुच्छर भएको उ आएको छ। अर्को छ should, should, should मात्रै भनेपछि हाम्रो लामो खालको उ आएको छैन, हाम्रो यो पुच्छर नभएको उ आएको छ। अर्को छ फुड, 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 उ लामो खालको उ आएको छ, यसमा पनि पुच्छर भएको। त्यसको मतलब हाम्रो सुडमा चाहिँ के रहेनछ त भन्दाखेरि भवेल साउन्ड डिफरेन्स रहेछ यो तीनवटाको भन्दा। तीनवटामा चाहिँ लामो खालको उ आएको छ, जस्तो सु, सु, सु लामो खालको उ आएको छ। टुमा पनि टु, टु भनेर लामो खालको आएको छ। फुडमा पनि फु, फु भनेर लामो खालको उ आएको छ भने सुडमा चाहिँ सुट भनेर हामी उच्चारण गर्छौँ, सुड भनेर उच्चारण गर्दैनौँ, should, should, should. त्यही भएर यसमा एकदमै छोटो खालको उ आएको छ। त्यही भएर यसको करेक्ट एन्सर के हुन्छ त भन्दाखेरि सुड हुन्छ, किनभने यसको भवेल साउन्ड अरूको भन्दा डिफ्रेन्ट छ। अब चाहिँ हाम्रो बी नम्बरमा के छ त भन्दाखेरि now you can have a go without any delay. In this sentence the word go is a noun हो कि भर्ब हो कि एडजेक्टिभ हो कि एडभर्ब हो भनेको छ। फेरि पनि हामी यसलाई टुक्रा टुक्रा गरेर हेरौँ कि कुन के हो भनेर। नाउ के हो? एडभर्ब हो। यु के हो? प्रोनाउन हो, जुन सेकेन्ड पर्सन प्रोनाउन हो। क्यान के हो? मोडल भर्ब हो। ह्याभ के हो? मेन भर्ब हो। यहाँ चाहिँ अ र गो चाहिँ सँगै हामीले युज गर्नुपर्ने हुन्छ। किन? किन भन्दाखेरि अ गो चाहिँ यहाँ नाउन फ्रेज हो। यहाँ किन गो भर्ब होइन सर भन्नुहोला, किनभने भर्बको अगाडि कहिल्यै पनि आर्टिकल आउँदैन। के आउँदैन? भर्बको अगाडि कहिले पनि आर्टिकल आउँदैन। आर्टिकल लग्ने भनेको कसले हो? नाउनले हो। त्यही भएर यो के हो गो भन्दाखेरि नाउन हो। त्यसपछि अरू पनि हेरिहालौँ। विदाउट के हो? प्रिपोजिसन हो। अनि एनी के हो? एनी चाहिँ हाम्रो डिटर्मिनर हो। भने डिले के हो? डिले चाहिँ हाम्रो फेरि के हो? नाउन हो, जुन चाहिँ हाम्रो अब्जेक्टको रूपमा युज भएको छ। क्लियर? क्लियर। ओके स्टुडेन्ट्स, तपाईँहरूको लागि हामीसँग दुईवटा इम्पोर्टेन्ट नोटिस छ। के हो त सर त्यो भन्नुहुन्छ भने फर्स्ट नोटिस भनेको यदि तपाईँहरू स्टडीको लागि अब्रोड जान चाहनुहुन्छ भने तपाईँहरूको लागि हाम्रो टिम एभाइलेबल भइसकेको छ। तपाईँहरूलाई एक्सपर्ट गाइडेन्स चाहिन्छ कि जेन्युन फिडब्याक चाहिन्छ कि, त्यसको लागि हामीहरू फिजिकल र अनलाइन दुइटै एभाइलेबल छौँ। त्यसको लागि के गर्ने सर? त्यसको लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा गएर वेबसाइट भिजिट गर्ने र डाइरेक्टली हाम्रो वाट्सएपमा पनि तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो त भयो हाम्रो एउटा नोटिस। अर्को नोटिस के हो त भन्दाखेरि तपाईँहरूको इक्जामलाई फोकस गरेर मैले ग्रामर र भोक्याबको एउटा क्विज सेटअप गरेको छु। त्यो क्विज तपाईँहरूले एकदमै रिजनेबल प्राइसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। गएर इक्जाम अगाडि प्र्याक्टिस गर्नुहोला, एकदमै हेल्पफुल हुनेवाला छ। ओके, अब चाहिँ हामी हाम्रो विषयवस्तुतर्फ लागौँ। अब चाहिँ हाम्रो सी नम्बरमा के छ त भन्दाखेरि the children who undergo extreme poverty generally stand firm even in hardship. The word undergo in this sentence has a meaning similar to to go under, to deviate, to escape, to हाम्रो एक्सपेरियन्स भनेको छ। यस्तो खालको क्वेसन आयो भने एकचोटि दिमाग शान्त गर्ने, आफैलाई आउने नेपाली जति ट्रान्सलेट गर्ने, जुन शब्द आउँदैन त्यसलाई चाहिँ इङ्ग्लिसमा नै पढ्ने। जस्तो कि the children who undergo, ती चिल्ड्रेनहरू जो चाहिँ अन्डरगो हुन्छन् extreme poverty generally stand firm even in hardship, ती चिल्ड्रेनहरू जो चाहिँ अन्डरगो हुन्छन् केमा त एकदमै कठिन खालको गरिबीमा, तिनीहरू चाहिँ जहिले पनि एकदमै निडर भएर उभिएका हुन्छन् जस्तो सुकै परिस्थितिमा भनेको छ। अब यसको सेन्स के आउँछ? अन्डरगो भनेको मिन्स गरिबी भोगेको होला, गरिबी खाएको होला, गरिबीमा हुर्केको होला भन्ने सेन्स आउँछ। यति सेन्स मात्रै बुझौँ अहिलेको लागि। अब यसको मिनिङ के हुन्छ? To go under. To go अन्डरको meaning हुन्छ तल जानु, फेल हुनु, पावर चाहिँ लुज गर्नु हुन्छ। अब अर्कोको टु स्केपको के हुन्छ? भाग्नु। कुनै पनि मान्छेबाट, कुनै पनि चिजबाट भाग्नुलाई चाहिँ टु स्केप भन्छन्। टु डेभिएटको मिनिङ के हो त भन्दाखेरि टु डेभिएटको मिनिङ चाहिँ डाइभर्ट हुनु हो। कुनै पनि कुराबाट, कुनै पनि डिरेक्सनबाट, कुनै पनि हाम्रो स्ट्यान्डर्डबाट के हुनु त भन्दाखेरि हामी डाइभर्ट हुनुलाई चाहिँ के भन्छन्? टु डेभिएट भन्छन्। अनि टु एक्सपिरियन्स भनेको के हो त भन्दाखेरि टु एक्सपिरियन्स भनेको त अनुभव गर्नु होइन, टु एक्सपिरियन्स भनेको अन्डरगो हुनु, टु इन्काउन्टर हुनु होइन, त्यो कुराहरू चाहिँ हाम्रो एक्सपिरियन्स हो। भनेपछि यसको मिनिङ, अन्डरगोको मिनिङ पक्कै पनि के हुन सक्छ भन्दाखेरि एक्सपिरियन्स हुन सक्छ। Means the children who experience extreme poverty भने चाहिँ मिल्छ यार भन्ने खालको आउँछ नि त, हामीले अन्डरगोको ठाउँमा एक्सपिरियन्स राखिदियो भने। त्यही भएर हाम्रो एक्सपिरियन्स चाहिँ करेक्ट एन्सर हो। अब हाम्रो डी नम्बरमा which of the following can be the guide words for the word medicine भनेको छ। फेरि यो गाइड वर्ड भन्ने कहाँबाट आयो भन्ने लाग्ला। गाइड वर्ड भनेको हो जुन हामीले डिक्सनेरी इन्ट्री पढेको थियौँ नि, त्यही नै हो, हामी झुकिनु भएन। जस्तो हाम्रो यहाँ दुईवटा गाइड छन् मानौँ, एउटा गाइड यो, अर्को गाइड हाम्रो यो। कसलाई गाइड गरिरहेका छन् त यिनीहरूले भन्दाखेरि एउटा टुरिस्टलाई। टुरिस्टलाई चाहिँ एउटा पछाडिबाट एउटा अगाडिबाट गाइड गरिरहेछ। यहाँ चाहिँ गाइड वर्ड भनेको दुईटा शब्द हुन् हैन। हाम्रो यो यसलाई के भन्छन् त फेरि यसलाई हेड वर्ड भन्छन्, हामीलाई यसलाई हेड वर्ड भन्नुपर्ने हुन्छ। जे सोधे पनि हामी झुकिनु भएन। यहाँ चाहिँ यी शब्दहरू, यो शब्द र यो शब्द के हुन् त भन्दाखेरि गाइड वर्ड हुन्। भन्दाखेरि यो मेडिसिन के हो? यो मेडिसिन हाम्रो टुरिस्ट हो। यी दुई दुईवटा शब्दले अगाडि र पछाडिबाट यो बिचमा मेडिसिनलाई गाइड गर्छन्। जसरी यी दुईवटा गाइडले यो टुरिस्टलाई गाइड गर्छन्। यो टुरिस्ट चाहिँ हाम्रो हेडवर्ड हुन्छ। यो दुईवटा गाइड चाहिँ के हुन्छन् त हाम्रो गाइड वर्ड हुन्छन्। यति बुझौँ। यति बुझिसकेपछि अब हामी गरौँ यो क्वेसन। अब हाम्रो मेडिसिन चाहिँ हेडवर्ड भइसकेपछि यो बिचमा हुनु पर्यो र यी दुईवटा शब्दले गाइड गर्नु पर्यो। एउटा शब्द यहाँ हुनु पर्यो, एउटा शब्द यहाँ हुनु पर्यो। फेरि त्यही आइहाल्यो हाम्रो डिक्सनेरी इन्ट्रीवाला, जुन हामी अल्फाबेटिकल्ली मिलाउँथ्यौँ अर्डर। अब हामी हेरौँ यो मेडिसिन चाहिँ कहाँ पर्छ यो दुईवटा बिचमा हैन। अब हेरौँ एमइडिआई, एमइडिआई, यहाँ पनि एमइडिआई छ, त्यसपछि एमइडिआई यहाँ छ, त्यसपछि यहाँ सी छ, यहाँ ओ छ। ओ अगाडि आउँछ कि सी आउँछ अगाडि? अगाडि त सी आउँछ सर। अगाडि सी आएपछि अगाडि त यहाँ आउने भयो त हेडवर्ड, यहाँ आउनु पर्ने हो नि त, यता आउनु पर्यो एउटा, पछाडिको वर्डबाट यता आउनु पर्यो। भनेपछि यो त पछाडि जाने भयो त सर, सी त हाम्रो अगाडि आउँछ हो भन्दा, त्यसको मतलब सिधा यसलाई क्रस गरिदिने, यो वर्डलाई हेर्नै परेन। त्यसपछि फेरि यहाँ हेरौँ, यहाँ एमइडिआई छ, यहाँ पनि एमइडिआई छ, यहाँ पनि एमइडिआई छ, त्यसपछि यहाँ ए छ सर, यहाँ चाहिँ सी छ। सी अगाडि आउँछ कि ए आउँछ सर? अगाडि ए आउँछ, त्यसको मतलब यो यहाँ आउँछ। यो चाहिँ हाम्रो एउटा गाइड वर्ड भयो। त्यसपछि सी भनेपछि सी यहाँ आयो। अब अगाडिबाट मिलेर मात्रै भएन, पछाडिबाट पनि मिल्नु पर्यो। पछाडिबाट भनेपछि यो चाहिँ पछाडि आउनु पर्यो, यो चाहिँ अगाडि आउनु पर्यो मेडिसिन। यो फर्स्टमा, बिचमा यो र लास्टमा यो आउनु पर्ने हो। अब यहाँ पनि एमइडिआई छ, यहाँ पनि एमइडिआई छ, त्यसपछि यहाँ सी छ, यहाँ पनि सी छ, यहाँसम्म मिल्यो। त्यसपछि यहाँ आई छ, यहाँ फेरि आई छ, यहाँ पनि आई छ, यहाँ यान छ, यहाँ पनि यान छ, अहिलेसम्म मिल्दैछ। अब ई अगाडि आउँछ कि ए आउँछ अगाडि? अगाडि आउँछ हाम्रो ए। अगाडि आउने चिज अगाडि हुनु पर्थ्यो, तर अगाडि के छ भन्दाखेरि अगाडि यो छ नि, यहाँ बिचमा हुन्छ नि त यो, त्यसको मतलब यो पनि हाम्रो रङ एन्सर। अब हेरौँ यहाँ एमइडिआई छ, यहाँ एमइडिआई छ, त्यसपछि ए छ, त्यसपछि हाम्रो आई छ, आई अगाडि आउँछ कि हाम्रो ए अगाडि आउँछ? हाम्रो ए अगाडि आउँछ सर। ओहो, यहाँसम्म त ठिक छ। त्यसपछि यहाँ हेरौँ, एमइजिए, एमइजिए अगाडि आउँछ कि एमइजी, एमइजी आउँछ कि डी आउँछ अगाडि? डी आउँछ। भनेपछि डी अगाडि आउँछ भनेपछि मेडिसिन त यहाँ पढ्ने भयो त, त्यसको मतलब यो ठिक छ एउटा। अब यहाँ हेरौँ, एमइडिआइसी, एमइडिआइसी, एमइडिआई, सी आउँछ अगाडि कि डी आउँछ? अगाडि आउँछ हाम्रो सर सी। ठिक छ त, अगाडि आउनु पर्यो त, यो अगाडि आउने हो, यो अगाडि आउनु पर्यो, बिचमा हाम्रो यो आउनु पर्यो मेडिसिन, त्यसपछि लास्टमा यो आउनु पर्यो, त्यसपछि यो ठिक छ सर। त्यसपछि यो हेरौँ, एमई, एमई, डी आउँछ अगाडि, ई आउँछ अगाडि त डी आउँछ सर। ओहो, अगाडि आउँछ भने त ठिक छ त, त्यसपछि आउने हो। त्यसको मतलब दुईवटा एन्सर ठिक छन् यसमा, हाम्रो एउटा यो, एउटा चाहिँ यो ठिक छन्। हामीले अल्फाबेटिकल्ली मिलाउनु पर्ने हो। त्यसपछि हाम्रो ई नम्बरमा के छ त भन्दाखेरि the burglar was finally brought to the book by the high court. In this sentence the phrase brought to the book means defended, penalise, release र फर्गिभ भनेको छ। एकचोटि हामीले त्यही टेक्निक अपनाउने, सर हेर्ने, नेपालीमा ट्रान्सलेट गर्न सक्ने जति गर्ने, बाँकी चाहिँ इङ्ग्लिसमै पढ्ने। The burglar was finally brought to the book. यो बर्गलर भन्नेलाई चाहिँ फाइनली के गरियो त भन्दाखेरि ब्रट टु the book गरियो रे। कहाँबाट? हाइकोर्टबाट भनेको छ। हाइकोर्टको काम के हो एकचोटि सोचौँ, सेन्स पनि लगाउनु पऱ्यो। हाइकोर्टको काम सजाय दिने हो, मिन्स केही न केही सजाय दियो यो बर्गलर भन्नेलाई। बर्गलर भनेको खास के हो त? बर्गलर भनेको त्यो डाकु चोरहरू हुन्। अब हाइकोर्टको काम के? पेनलाइज गर्ने हो, मिन्स सजाय दिने हो, पनिसमेन्ट दिने हो। अब एकचोटि हेरौँ, डिफेन्डेड भनेको के हो? डिफेन्डेड भनेको बचाउनु हो, बचाउनु हो। यसलाई चाहिँ बचाउने हो त होइन, ब्रट टु the book भनेको बचाउने होइन। रिलिज भनेको छोड्नु हो। फर्गेभ भनेको के हो? फर्गेभ भनेको पनि माफी दिनु हो। भनेको यो के हो त भन्दाखेरि सजाय दिनु हो। एउटा मात्रै यहाँ सजायको सेन्स आएको छ, पनिसमेन्ट दिनु हो, मिन्स करेक्ट एन्सर यो हो। अरू त यो बचाउनु, यो चाहिँ छोडिदिनु, यो चाहिँ माफ गरिदिनु हो। भनेपछि यहाँ पेनलाइज गरियो भन्ने हुन्छ। ब्रट टु the book भनेको पेनलाइज गर्नु, पनिसमेन्ट दिनु हो। ओके, यो चाहिँ राम्रोसँग हेर्नु होला, अल्फाबेटिकल अर्डर मिलाउने हो। जस्तो फर्स्टमा के के मिलेको छ, कमन के छ त्यो हेर्ने, त्यसपछि के छैन, ओ आउँछ कि अगाडि, एफ आउँछ कि ए आउँछ कि बी आउँछ कि सी आउँछ कि डी आउँछ कि भन्ने हो, जुन मैले मजासँग अगाडि बुझाएको छु, त्यो हेरेपछि बुझिन्छ। सबैभन्दा पहिला एबाट सुरु हुन्छ, जेडसम्म जान्छ। अगाडिको मिल्यो, कमन मिल्यो भने त्यसलाई छोड्ने, अर्को पनि कमन मिल्यो भने छोड्ने, अर्को पनि कमन मिल्यो भने छोड्ने, र अर्कोमा डिफ्रेन्स छ, त्यो डिफ्रेन्स मध्ये कुन अगाडि छ त्यही अगाडि राख्ने र पछाडि भएको पछाडि राख्ने, हाम्रो एबिसिडी को आधारमा त्यही अनुसार गरेको हो मैले। यो चाहिँ राम्रोसँग एकचोटि हेर्नु होला। Okay, this much for today. Hope you can understand. See you in the next video. Take care. Bye bye.